www.laligurans.com।
धन्यवाद। आज यस कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथिज्यू, यसै गरी सभापतिज्यू लगायत सम्पूर्णलाई यस सञ्चारकर्मी जस्तै हामीले निकालेका गीतहरू यहाँहरूका मिडिया मार्फत यहाँहरूकै मिडियाले हाम्रो नाम परिचर्चा गराएर चर्चामा पुर्याउन सफल पार्नुहुने पत्रकारज्यूहरू लगायत सम्पूर्णलाई म मन्जु गौतमको हृदयदेखिको हार्दिक नमस्कार र साथै अग्रज कलाकारज्यूहरू आउनुभएको छ, दिदीबहिनीहरू, हरितालिका तिजको हार्दिक मङ्गलमय शुभकामना। हाम्रो जति पनि यहाँ अहिले मिडियामा आएर यो गीतहरू विमोचन गऱ्यौँ, त्यतिकै रमाइलो गरेर मिडियामा सुन्न पाइयोस्, एफएममा सुन्न पाइयोस्, हाम्रो श्रोताबिनहरूले हाम्रा गीतहरू सुनिदिन पाउनुपर्छ भन्ने आशा गर्दै फरक खालको गीत थियो मेरो पोहोर सालको, अहिले मैले अलिक फरक खालको गीत गाएकी छु। पोहोर चाहिँ अत्यन्तै हाम्रो चेलीबेटीलाई एउटा तिज आउँदाखेरि माइतीलाई सम्झिएर समेटेर गाएको गीत थियो, गुल्मी गाइजका हरिकर्मचारी दाईले बनाउनु भएको थियो। यसपालिको मेरो गीत माधव थापाको लय, शिव हमालको शब्द अनि मेरो स्वर र माधव थापाको स्वरमा रहेको एल्बम छ। ताली बजाउनु पर्छ, तिज जस्तै भएको छैन, सबजनाले ताली बजाइदिनुपर्छ है। गजलुलाई टेकियालाई चिटिकै परिवारलाई सानोले हेरी जिस्काउँदा म त लाजैले मरे बरेलाई मेरो बारुले कम्मर मरक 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 मर्काउँदै बाबाको अगाडि थर्काउँदै नाचौँ संगिनी छम्म छम्म छम्म। गजलुलाई टेकियालाई चिटिकै परिवारलाई सानोले हेरी जिस्काउँदा म त लाजैले मरे बरेलाई मेरो बारुले कम्मर मरक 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 मर्काउँदै बाबाको अगाडि थर्काउँदै नाचौँ संगिनी छम्म छम्म छम्म, नाचौँ संगिनी छम्म छम्म छम्म। अहिले नै भने त्यति हामीलाई म जहिले आउँदा पनि हामीले यसरी गाइरहेका छौँ। अर्कोचोटि आउँदा चाहिँ ट्र्याकमा एउटा टुक्का भने पनि ट्र्याकमा गाएर सुनाएर साउन्ड सिस्टमसहित एउटा स्पिकर ल्याएर यहाँ राखेर हामीले यसरी गीतहरू गाउन पाउनुपर्छ भन्ने आशा गर्दै यहाँहरूलाई सूचना यो सुझाव दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद।